आज चाहिँ धेरै खुसीको कुरा छ है, के भन्दाखेरि एकछिन ल, यहाँ मान्छे लिएर आउनु।
हजुर। म भर्खरै चिप्ले गाडी पाएँ कि।
क्या दिखा दो, क्या है ये, क्या दिखाना है? तपाईँको 94, 90, 90। यहाँ सिभिलमा आएर चाहिँ पुरा चिल्लाउनु पर्छ, पुरा घित्रो खोलेको हुनुपर्छ। फौजमा 1 2 1 भनेको सर्टिङ चाहिँ यहाँनिर निकाल्नुपर्छ, दार्जिलिङ लेबुङ भनेर होइन कि?
इतिहास हुन्छ नि त।
त्यही त, बितेको पलहरू है।
बितेको पलहरू।
गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलको यो ब्लगमा है। म चाहिँ अहिले रुमदेखि निक्लिसकेको छु। त अब ब्याक टु ब्याक म तल लेबोङ टु सिलगढीको यात्रा दिनु लागि है। आज चाहिँ धेरै खुसीको कुरा छ है, के भन्दाखेरि चाहिँ हेर्नु न साथीहरू, मैले धेरै दिनको बादमा जुत्ता लगाएँ नि हौ। त अब म यात्रीहरूले फोन गरिसकिसक्यो है, त तल जानु छ, म हजुरहरूलाई पनि देखाउँछु ल आज कहाँनिर जान्छु म। माथि बसिरहेको थिएँ मेरो गाडी चाहिँ। ओके साथीहरू, 7 बजेर 4 मिनट भयो है, मजाको दिन भइसकिसकेको छ है। सनराइजले हेर्नु न क्या दामी देखिरहेछ है। र अब मैले पूजासुजा गरेँ, रेडीसेडी भएँ, खाजासाजा खाएँ है। अब म चल्नुको लागि एकदम रेडी छु। र म आजहरूलाई म कहाँनिर जाँदैछु म तपाईँहरूलाई देखाउँछु है। यहाँनिर टक्क यहाँ क्यामेरा लगाइदिन्छु अब हो। ल ल साथीहरू, क्यामेरा मैले लगाइदिइसकेँ। अब तल गएर गाडी घुमाएर आउनुपर्छ है। यस्तो निकालेर जय भगवान् रक्षा गर्नुहोस्। ब्युटी पार्लरको सामान झऱ्यो साथीहरू, भद्राक गरेर। पछाडि ब्युटी पार्लरको सामान पनि छ, त्यो पनि दिनु छ आज। हिजो राति चाहिँ उहाँहरूले रिसिभ गर्नु सकेन, किनकि अब जाडोको महिना सुरु भइसकिसक्यो, जाडो एकदम छ है। यी अगाडि हेर्नुहोस् ट्रक भोलि जानुको लागि अब हाम्रो दादाको गाडी लोड भइसकिसकेको छ, भोलि निक्लिन्छ यिनीहरू बिहान। क्या दामी देखेको छ भने नि उज्यालो सफा। तर यो बाटोले चाहिँ, यो चाहिँ हो पान्दम जाने बाटो है साथीहरू। यो बाटो गयो भने चाहिँ पान्दम जानुहुन्छ तपाईँहरूले। हरेक ब्लगमा सायद कभर गरिदिइरहेको छु, बताइरहेको छु होइन। यो बाटो गयो भने चाहिँ पान्दम, जो कि मेरो ससुराली गाउँ पुग्छ। त मैले अब उतल यो देख्दै गरेको आर्मी पम्प हाउस हो, यहाँनिर गाडी घुमाएर फेरि वापस जान्छु है उकालो। त यो बाटो पनि बनाउनु आवश्यकता जरुरी छ है, किनकि अब बहुत ठुलो गाउँहरूलाई कभर गर्छ यसले। एकछिनै कल आएछ फेरि। ब्युटी पार्लरको सामानको फोन आएको रहेछ साथीहरू। यहाँ मैले टक्कै यहाँनिर गाडी घुमाउने हो यसरी। टक्कै यो मेरो गाडी घुम्यो। त यो बाटो पनि बनाउनु आवश्यकता जरुरी छ है। जति पनि मेरो भ्युवर्सहरू छ, सेयर गर्दा गर्दाखेरि जो कि ठुल्ठुलो मान्छेहरूको नजरमा पनि पुग्ला मेरो यो ब्लग एक दिन है। त तपाईँहरूले प्लिज यो बाटोलाई पनि हेरिदिनु होला, किनकि धेरै ठुलो गाउँलाई कभर गर्ने गर्छ यो बाटोले है। अहिले त अब सुकौरो मौसम हो, त यताउता गरेर यातायात चलिहाल्छ। भोलि पर्सि बर्खामा धेरै असुविस्ता हुनेछ यस्तै हालतको बाटो भयो भने चाहिँ। अहिले नै अब गाडी मुस्किल छ, तर सुक्खा भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू चढिरहेको छ होइन। त प्लिज बाटोघाटोलाई चाहिँ राम्रो बनाइदिने कोसिस गर्नुहोला। म अहिले जाँदै गरेको जग्गामा पनि एकदम खराब बाटो छ त्यहाँनिर, त्यहाँ पनि हेर्नुहोस् होला है। त्यो बाटोहरू सब बनाइदिनुपर्छ, नानीहरू पढ्छ। बाई बाई भाइ, मालिक गयो, भाउजू गयो ल। अब मालिकहरूको बाई बाई भन्नु पर्यो मालिकहरूलाई है। यहाँनिर आउँछ भन्दा चाहिँ एकजना, यहाँ पनि छ एकजना पेसेन्जर।
अब यहाँनिर फोन गर्छु है म एकताल। 7:15 त भएको रहेन रहेछ, 7 बजेर 8 मिनट चाहिँ भएको रहेछ हो। रेडी हुनुभएको छ तपाईँ? ए, मैले गाडी लगाएँ है यहाँनिर रासन दोकानको छेउमा। हुन्छ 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 हुन्छ। त यहाँनिरबाट एकजना साथी हुनुहुन्छ, एउटा सिट छ भनौँ न होइन, एउटा यात्री छ। तलबाट फेरि दुईजना छ है दिदीहरू। खै मैले त देखेको छुइनँ, देखेँ भने मात्रै चिन्छु। यहाँनिर अब अननोन अब पसन्द भएर यहाँनिर गाउँमा सर्भिस सेवा गरिरहेको छु है। त प्लिज अब तपाईँहरू पान्दम लेबुङ भेलीमा बसेर यो ब्लगहरू हेर्नुहुँदैछ भने पनि प्लिज सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। म तपाईँहरूको गाउँमा है सेवा दिइरहेको छु, तपाईँहरूको यति धेरै माया पाइरहेको छु। त तपाईँहरूले गर्दाखेरि मेरो अब गाडी पनि चलिरहेको छ। धन्यवाद है, thank you. र धेरै धेरै अब म आभारी छु है तपाईँहरूमाथि। त प्लिज यसरी नै माया दिनुहोस् होला। जसले पनि हेरिरहेको छ भिडियोहरू, यो चाहिँ तपाईँहरूको मोबाइलमा पसेपछि चाहिँ तपाईँहरूले एक सब्सक्राइब गरिदिने हुन्छ है। अन्त गाडी चाहिँ बन्द गरिदिनु पऱ्यो, तेल सकिन्छ होला हौ। त जाडोको मौसम छ, जाडो बढिसकेको छ, आफ्नो आफ्नो ख्याल राख्नुहोस् होला, नानीहरूलाई ख्याल राख्नुहोस् है, आफ्नो तबियतको पनि ख्याल राख्नुहोस्। चिसो छ, तातो तातो लुगा लगाउने, गरम पानी बिहान उठेर गरम पानी पिउने है। त हेल्थको धेरै मेन्टेन राख्नुपर्छ, किनकि एकदम हेल्थ भन्ने चिज चाहिँ अब एकदम इम्पोर्टेन्ट हो। त मेरो हरेक ब्लगहरूमा तपाईँहरूलाई मोटिभेट पाउने आशा राखेर चाहिँ मैले यो ब्लगहरू कभर गर्छु, किनकि मैले अब आफ्टर रिटायरमेन्ट आएर यो गरिरहेको छु। त तपाईँहरूले बुझिदिनुहोस् होला कि के गर्नु चाहँदैछ यो भाइले भनेर है। धेरैले सपोर्ट गर्छ मलाई, thank you है। अब म यहाँबाट पेसेन्जर लिएर फेरि डेलीको रुटिन मैले कभर गर्छु है।
ल भाइ, बेलुका कति बजीतिर फर्किनुहुन्छ त?
बेलुका त मेरो मर्निङ मर्निङ 3:30-4 बजी हो मेरो टाइम।
अस्ति त्यो सुगम भाइकोमा गएको थिएँ कि।
हजुर हजुर,
त्यो मान्छे त बिहानै जाँदो रहेछ नि त।
बिहानै हो नि उनीहरूको।
त्यो त अँध्यारो पनि चिन्दिनँ कति म सिलगढी त 8:30 बजी पुगिसकेको थिएँ अन्त अस्ति त।
हजुर,
त्यो मान्छे सन्डे चाहिँ हिँड्दैन रहेछ नि त है।
सन्डे चाहिँ अब प्रायः गाडीहरू छैन, सन्डे चाहिँ मेरो मात्रै छ।
अँ, सन्डे अरू पनि छ मान्छेहरू।
ऊ तल सनराइजको ए सनमाइकलको छेउमा अरे भन्दै थियो, रातो स्कुल छ अरे नि, के रातो के
हर्सिङ स्कुल,
खै कुन चाहिँ स्कुल
हर्सिङ स्कुल त छ रातोको।
यहाँदेखिको ओह्रालो हो। कहाँनिरबाट चढ्छ होला बहिनी?
घुमबाट।
ए हुन्छ, एकछिन ल, यहाँ मान्छे ल्याएर आउनु।
हजुर, म भर्खरै ठिकै गाडी पाएँ कि सिलगढीकै अब्दुलकोमा आएको थिएँ कि अहिले जाँदैछु, अब बेलुका फर्किन्छु।
यहाँ त चढ्छ नि।
यो बाटो चाहिँ अब है
रोसा घुमबाट झर्छ।
खत्तम यहाँ।
खत्तम, अब बर्खामा चाहिँ
दुईजना जाँदैछु। अहिले होसमा चाहिँ अलिकति होसमा आएको छ, तर लडेको चाहिँ थाहा छैन, लडेको अगाडिको चाहिँ थाहा छ अरे हो।
यो चाहिँ अब हामी के सनराइजको स्कुलको बाटो हो यो चाहिँ।
जियान दादाले मलाई फर्किदिएर आएको थियो भन्दै थियो अरे।
हर्सिङ जान्छ है यो बाटो,
तल हर्सिङ स्कुल जान्छ।
चारैजना बसेको थियो हो, आइसियुमा
यही
हर्सिङ स्कुल।
हालेपछि त
रहेछ स्कुल त, त्यो रातो स्कुल भनेको यही त हो,
बस्नु दिएन अरे। दादा चाहिँ त्यहाँ बसेको छ, गाडीमै सुतेछ। तिनजना चाहिँ यता घर फर्केछ हौ, घर भन्दा सालघारी।
यही हो स्कुल चाहिँ, हर्सिङ स्कुल चाहिँ यही हो।
म जाँदैछु, बेलुका फर्किन्छु नि।
यो ग्यारेज भनेपछि यहाँ भयो होइन, ग्यारेज त यो हो नि,
जियान दादा फर्किन्छ नि त आज कि, जियान दादा फर्किन्छ नि त, गाडी हुन्छ।
तल हो ग्यारेज त यही हो।
बेलुका चाहिँ फर्किन्छु म चाहिँ। त्यहाँ त अन्त नर्थ बेङ्गलमा त कहाँ अन्त भुइँमा आइपुग्यो अरे बेड नम्बर पनि हो।
ऊ तल रहेछ हौ। आमै हो बाटो त
अन्त आइसियु पनि रुम छैन भन्छ अरे। अन्त
भन्ज्याङ भुन्ज्याङ भन्ज्याङ तल छ नि घुमाउनु।
अनि कहाँबाट घुमाउने हो
छै त्यहाँ हौ मेडिकलमा त त्यस्तो भन्यो अरे नि त। गङ्गा लग्यो नि त्यहाँदेखि बेलुकै।
नि?
ल अहिले अलिकति स्टेबल छ भन्यो अरे डक्टरले, तर के हुन्छ फ्युचरको हामी भन्नु सक्दैन भन्दैछ अरे हो।
भाडा चाहिँ बढ्यो है भनिदिनु नि।
अनि 2-3 दिन चाहिँ आइसियुमा राख्नै पर्छ भनेर त्यो आइसियुमा हालेछ अरे हौ।
उता माथि स्कुलमा आएको ठिकै हुन्थ्यो नि त, यहाँ ओह्रालो त अन्त घुमाउनु ठिकै हुन्थ्यो।
उहीँ हुन्छ नि घुम्छ नि।
म एकछिन ल तपाईँको कतिमा बोलेर
घुमाउनु चाहिँ कता घुमाउनु? हजुर हजुर म घुमाएर आउँछु ल।
सिलगढी ओह्रालो अन्त ओह्रालो हो।
हजुर घुम्छ, घुमाउनु पऱ्यो नि।
म त सुकेबाट आएको, घर जानुपर्छ, खाना पकाउनुपर्छ भन्छ अरे हो। भरे म सुनवाई गर्नु त्यो मलाई कहिले घर लान्छ भन्छ अरे। एम्बुलेन्समा लग्यो नि। अलिक तल पुगेपछि त म बस्छु भनेर बसेरै गयो अरे, सुतेन अरे हो आएर।
यहाँ
अँ त्यही त। ल म जाँदैछु।
बाटो चाहिँ बनाउनु पर्ने रहेछ है गुरु।
यहाँ खतम छ बाटो।
त्यति बेला यसो भएछ, अब त्यो रिपोर्ट निकाल्यो होइन, रिपोर्ट उयो स्क्यानिङ गरेर निकाल्यो होइन, स्क्यानिङ गरेर त्यहाँ स्क्यानिङ गर्नुको त रिपोर्ट भन्छ अरे। फेरि जिएन दादालाई पनि नचिन्दा जस्तो गर्छ अरे हो। बिस्तारै गरेको गरेको एकछिन एकछिनमा गरेको गरेको गरेको। अँ ल ल
सिरीमा सिरी कान्छी पछि। ल हामी सन्दकपुर जाँदैछौँ साथीहरू। त्यसो भन्नु
यहाँ रोडहरू के
स्टेसन पुग्यो अन्त जोरबङ्गला जानु।
बाटो चाहिँ है
बाटो नर्मल छ।
हाम्रो दार्जिलिङलाई होइन होला।
आज त घरमै भेट्यो जस्तो लाग्यो गाडी। उहीँ आउनु ल। लु है मर्निङ है, साफसफाइ हुँदैछ मर्निङ।
ठिक छ आन्टी?
ठिकै छ, सजिलो भयो।
ठिक छ।
यसपालि चाहिँ जाडो चाहिँ डरलाग्दो हुने रहेछ है। भयो लोड छ भने त यो त 4x4 जति दौड्छ नि। ल है सरी है दादा। ऊ गाडी आइहाल्यो माथिबाट, मौसम दिएको कि। यहाँ पानी नफालिदिनु नि हौ, माटोमा त चिप्लिने डर हुन्छ नि। पानी हालेन भने पनि फेरि धुलो उड्ने है। के हो यहाँ त। ल साथीहरू, म चाहिँ अब मेरो चिया हो होइन, तल पङ्खाबारी जिरोमा आएर चाहिँ एक कप चिया खाएर चाहिँ जान्छु। म 10 मिनट ब्रेक गर्नु लागि रोकिदिएको यहाँनिर है। त अब फेरि हामी 10 मिनट ब्रेक गरेर फेरि अगाडि बढ्छौँ है। यहाँनिर चाहिँ एकदम शान्ति छ है। आउनुहोस् तपाईँहरू पनि है, यहाँनिर ब्रेक गर्नुहोस्, मजाले खानुहोस्, जे खोज्नुभयो तपाईँहरूले त्यही पाउनुहुनेछ। त अब हामी बिस्तारै बिस्तारै निक्लिन्छौँ ओह्रालो। बाहिरको नजारा पनि हेरिहाल्नुहोस् होला है। आउनु दे न, आउनु दे। यस्तो छ हो। ल मेरो पेसेन्जरहरू त भरिसकेछ, लाग्दिनु पऱ्यो अब। ल साथीहरू, अब यहाँ जङ्सन आएर चाहिँ गाडी पुरै खाली भयो होइन। अब चाहिँ म सिलगढी आइपुगिसकेँ है। अहिले टाइम चाहिँ भएछ 10:38 भएछ हो। सिलगढीको आज मौसम चाहिँ अलिकति तातो तातो, माथिबाट चिसो भएर आएको है। पर्खे भाइ पर्खे, सबै पेसेन्जरहरू गयो। लास्ट विश्वजित चोकमा थियो है पेसेन्जर, भाभी हुनुहुन्थ्यो। त अब गएर चाहिँ फेरि टक्कै डेलीको रुटिन, फर्स्टमा एक कप चिया खाइहाल्ने हो। त्यसको बादमा फेरि एकछिन रेस्ट, त्यहाँदेखि फेरि खाना खाने हो, त्यहाँदेखि फ्रन्ट लगाउने गाडीलाई। आज त सन्डे है, आज गाडी मेरो मात्रै छ लेबुङको। मैले अहिलेसम्म देखिन्जेल चाहिँ मेरो मात्रै छ आज चाहिँ लेबुङ सर्भिस। त लेबुङको यात्रीहरू जो जसले पनि मेरो ब्लग हेर्नुहुन्छ, जो जो पनि भ्युवर्स हुनुहुन्छ है, सोमबार टु शनिबार आइतबार सब दिन गाडी कन्टिन्यू चल्नेछ है। त कन्ट्याक्ट गर्नुहोस् होला तपाईँहरूलाई, अगर सन्डेको दिन गाडी पाएन भने त मेरो नयाँ यात्रा हजुरहरूको लागि रेडी भइरहेको छ। और दार्जिलिङ जाने यात्रीहरू पनि जान सक्नुहुनेछ है। त म अहिले घुम्दै घुम्दै अब महानन्द ब्रिज आइसकिसकेँ है। अब यहाँबाट चाहिँ सर्ट दाहिने टर्न मोडेर चाहिँ फेरि आफ्नो स्ट्यान्डमा जाने हो। त आजको ब्लगमा पनि तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत छ है साथीहरू। माथि जाडो सुरु भइसक्यो, यहाँनिर पनि अलिकति मौसम एकदम ठिकै छ। बिहान अब चिसोमा जुरुक्कै उठेर हिँड्दाखेरि चाहिँ चिसो लागेको जस्तो हुन्छ साथीहरू, घाँटी बसेको जस्तो, नाक बन्द भएको जस्तो हुन्छ है। त अब पेसेन्जरलाई टाइम टु टाइम सर्भिस दिनु पर्यो होइन। त गुड मर्निङ है। त यहाँबाट सट्टै घुमेर चाहिँ यहाँ तल हाम्रो बिजनबारी स्ट्यान्ड है। यहाँबाट चाहिँ सिधै म गएपछि पर हाम्रो स्ट्यान्डमा जान्छु। यो लोकल गाडीहरू, लोकल स्ट्यान्ड हो यो। यहाँबाट चाहिँ झप्का जान्छ केटाहरू है। जस्ट टन्की टन्की हेर्दैछ उकालो। त I think आज उकालोको गाडी छैन जस्तो छ साथीहरू है। सो आज रन छैन, आज गाडी लेबोङको लागि गाडी छैन साथीहरू। लेबोङको गाडी कोही आएको छैन, गाडी दुइटा मात्रै रहेछ, सिलगढीको मात्रै रहेछ। हेरिहाल्नु होला तपाईँहरूले है। त मैले टक्कै गाडीलाई रिभर्स गरेर अब पार्किङ गर्ने। ओहो, आज त खाना दोकान खोलेछ यिनीहरूले। टक्कै यहाँ राखिदिएँ मैले।
अहिले बोल्छ,
को
दोकानको
बोल्दैन? के ल्याइस् भाइ? ए ल साथीहरू, म अब आफ्नो टाइममै म आइपुगेँ है यहाँनिर। के ल्याइस् भाइ? क्या दिखा दो, क्या है ये? क्या दिखाना है?
अरे इडली डोसा सब बोलो भैया फटाफट।
देखो तो क्या है ये, बता ना।
अरे इडली डोसा भैया।
इडली डोसा, गुड, स्याबास।
हाँ भैया।
ल साथीहरू, म आफ्नो स्ट्यान्डमा पनि आइसकिसकेँ है। यहाँनिर अब टक्कै। हो, गुड मर्निङ। चाय है, चाय चाय पिलो। ओके, बहुत जोसमा है। ओके साथीहरू, यो आएछ। ओइ हाई भन्दैन, हाई भन्दैन, हाई भन्दैन भनेको नाराज छ क्या तँ? हाई बोल्न, मेरो युट्युब च्यानलको हाई बोल्दैन।
हाय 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 दोस्तों।
हाई दोस्त लोग बोल। गुड। त यो टिकट ल्याएर आएछ, सधैँ आउँछ होइन। त आज म पनि साथीहरू टिकट किन्दैछु होइन। हेर्नु कस्तो रहेछ, अब लक छ कि छैन हो भन त, लक छ होला। तिमी यार पहिला टाउको हल्लाउँछ, कस्तो मान्छे रहेछ।
छैन।
त साथीहरू अब मैले टिकट यसरी लेआउट गरिदिइसकेको छु होइन। यो 10 सिरिजवाला हो।
आपका एगो नम्बर है। देखो यह धूप में
तपाईँको 94, 90, 92। मैले ल साथीहरू, मैले 1 2 1 2 कुन चाहिँ उठाउनु, कुन चाहिँ उठाउनु? आज मैले यो उठाइदिएको छु, 17584 होइन, 46 अल्फाको उठाइदिएको छु मैले यो। त हेरौँ है आज। त साथीहरू मैले उठाएँ एउटा टिकट। ओके, मैले त साथीहरू मैले यो नम्बर लिएँ हो। त अब हेरौँ है कस्तो पर्छ यो। यसले फेरि यो दिँदैछ। यो चाहिँ किन दिइस् मलाई? यो नि 140 भन्छस् तैँले, म लिँदिनँ तेरो यो, लैजा।
अरे 3 को लीजिए ना, 20 रुपियाँ कम दीजिए।
म यो लान्छु, दिँदिनँ, यो लान्छु साथीहरू है। त हेरौँ है यसको रिजल्ट मैले अहिले देखाउँछु तपाईँलाई। 1 बजीको रहेछ। ल आज चाहिँ म लक अप्नाउँदैछु है, कस्तो रहेछ आजको डे। त आज गुड सन्डे हो, त सन्डे कस्तो रहेछ हेरौँ है। यस्तो खेल्नु ठिक होइन है, तर मैले भनिरहेको थिएँ यस्तो खेल्नु चाहिँ ठिक होइन है। जुवा जिन्दगीमा कभी नहीं हुआ। ल अब सर घरमा गएर लुगाहरू धुनु ल, बाई बाई। ल साथीहरू अब 2 बज्यो, 2 बजेर 20 मिनटमा चाहिँ यो गाडी निक्लिन्छ है। टक्कै यस्तो छ अहिलेको नजारा। दार्जिलिङ लेबोङ यसरी चिल्लाउनु पर्छ है साथीहरू। यहाँ सिभिलमा आएर चाहिँ पुरा चिल्लाउनु पर्छ, पुरा घिच्रो खोलेको हुनुपर्छ। फौजमा 1 2 1 भनेको सर्टिङ चाहिँ यहाँनिर निकाल्नुपर्छ, दार्जिलिङ लेबोङ भनेर होइन कि कसो भन त।
अन्त दार्जिलिङ लेबोङ यसरी चिल्लाउनु पर्छ है साथीहरू है, तब चाहिँ मजाले भरिन्छ गाडी। यसरी भरिसक्यो होइन अरुण सर?
लरी अब जाने बेला भयो अब।
ल है, अब यसरी आउँदैछ है। ओके साथीहरू, म सिलगढीबाट पनि होइन टट्टै यहाँनिर अहिले 8 माइलमा आइपुगिसकिसकेँ है आफ्नो यात्रीहरूलाई ल्याएर। आज चाहिँ अलिक छिटै भएँ, आज चाहिँ म 6 बजीतिर पस्छु कि भनेको रुम है। अहिले चाहिँ यस्तो छ यहाँनिर टट्ट मजाको होइन, चिसो एकदम चिसो। ऊ कहाँबाट आउनुभयो? अम्बो, अर्कै भन्दै थियो त, अर्कै भन्दै थियो नानाले त।
हजुर
दाजु फौजी दाजुभाइहरू भेटेर है गफसफ पनि राम्रो हुँदैछ यहाँनिर। एकदम चिसो छ है यहाँनिर चाहिँ साथीहरू, एकदम तातो तातो ज्याकेटहरू लगाएर हिँड्नुपर्छ है अब चाहिँ। चिसो छ एकदम चिसो हावा यस्तो छ यहाँनिर है। मेरो नयाँ यात्रा, तपाईँहरूको नयाँ यात्रा होइन यहाँनिर छ है चट्टै। म चाहिँ आज अलिकति छिटै निक्लिदिएँ, लेबोङको गाडीहरू नहुनुको कारणले गर्दाखेरि है। आज सन्डे पनि थियो त सधैँ म यहाँनिर रोक्छु 10 मिनट। अब टुरिस्ट भरे हौ प्यासेन्जरहरू चाहिँ टक्कै यहाँनिर फ्रेस भएपछि चाहिँ हामी फेरि अगाडि लाग्छौँ है साथीहरू। आज चाहिँ तपाईँहरूको यात्रामा चाहिँ हाम्रो बिजनबारीको दादा है, बिजनबारी है तपाईँ,
हजुर
रेलिङको दादा हाम्रो लौरे सरै हुनुहुन्छ है। मजा आयो बात मार्दै तपाईँसित आउनु लागि। उहाँ चाहिँ आज छुट्टी आउनुभएको है,
हजुर हजुर।
बिजनबारीको हुनुहुँदो रहेछ। एकदम हामी अब दाजुभाइ गफ गर्दै गर्दै आएको, यहाँनिर आएको थाहै पाएन है।
फौजीको एउटा सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने अब एउटा इतिहास हुन्छ नि त फौजको नपुग्ने यात्रा सम्झ्यो भने यहाँ भन्यो भने त एउटा बितेको पलहरू इतिहास
हजुर त्यही त, बितेको पलहरू है, बितेको पलहरूलाई चाहिँ अब हामीले यसो फेरि कुरा गर्दाखेरि चाहिँ मजा पनि लाग्छ नि त है।
त्यसले गर्दाखेरि
त्यो
पुरानो कुराहरू सम्झिँदाखेरि आफूले दुःख गरेको कुराहरू सम्झिँदा एउटा हाँस पनि उठ्छ।
पहिला अब त्यहाँ अन ड्युटी गर्दाखेरि त बकवास लाग्थ्यो है हामीलाई, अहिले चाहिँ अब कस्तो है एउटा रिमेम्बर
अहिले चाहिँ एउटा अहिले त एकदमै रिमेम्बर हुन्छ, एउटा इतिहास हुन्छ नि, आफ्नो आफ्नै इतिहास हुन्छ। अब यहाँ भन्यो भने त एउटा कथा जस्तो, कथा अरूलाई त कथा नै।
कथा नै हो नि है। त दादासित अब हामी गाउँले दादासित बात मार्दै मार्दै आउँदैछौँ। त अब दादाले पनि
भाइ पनि एकदम मजाको, भाइ पनि मजाको रहेछ, भाइको मजा लाग्यो, खुसी लाग्यो। अब बात विवाद है, एउटा खुसी लाग्यो, मजाले बातचित भयो।
त दादाले आज होइन
आम्बो चिसो त के हो, चिसो अब चढेछ दार्जिलिङ पनि है।
चिसो लाग्यो नि अब। त दादाले अब हामीलाई कमेन्टमा बताउनु हुनेछ कि गुड न्युज है। त अब गुड न्युज सुन्नु चाहिँ अब दादाले चाहिँ कमेन्टमा बताउनुहुन्छ, प्लिज अब दादाले चाहिँ स्योर गर्नु है ल, कमेन्टमा भन्नु है।
हजुर
त ब्लेसिङ छ तपाईँलाई है, मेरो नयाँ यात्राले हजुरलाई ब्लेसिङ गरिरहेको छ।
एकदमै भाइको आउने बित्तिकै भाइले यसरी राम्रो हो, आएर केही न केही चाहिँ गरेको राम्रो नि, आएर त्यत्तिकै आफ्नो लाइफलाई वेस्टेज गर्नुभन्दा चाहिँ है राम्रो।
हजुर हजुर
भाइले आउने बित्तिकै अब एउटा फौजबाट आएर पनि आफ्नो व्यवसाय सुरु गरेछ है, राम्रोसँग राम्रो छ भाइको।
हजुर
आफ्नो सबैभन्दा ठुलो कुरो त एउटा सेल्फ डिसिप्लिन हुनु पऱ्यो है, त्यो चाहिँ भाइकोमा रहेछ।
जोस जसमा भन्छ नि क्या।
भाइको आफ्नो सेल्फ डिसिप्लिन चाहिँ राम्रो रहेछ। भाइले आफ्नो आउने बित्तिकै आफ्नो नयाँ व्यवसाय यो गरेर चलाइरहेको छ नि, अब राम्रो खुसीको कुरा हो। भाइले यसरी उन्नति गरेर जाओस्।
अब हामी चाहिँ यहाँनिर के हुन्छ के हुँदैन होइन, हुन्छ कि हुँदैन भन्ने टेन्सन हुन्छ नि त, तर हुने रहेछ, एक लाइन पक्रियो भने चाहिँ हुने रहेछ।
हुन्छ, गऱ्यो भने किन हुँदैन, कोसिस हो भने चाहिँ। सबैभन्दा ठुलो कुरो त मान्छेको व्यवहार त हो है, व्यवहार चाहिँ ठिक हुनु पऱ्यो होइन, व्यवहार बातचित सबैसँग राम्रो हुनु पऱ्यो, सबैको माया पाएको हुनु पऱ्यो होइन।
हजुर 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 हजुर
अब एकपालिको मात्रै हुँदैन, तपाईँले राम्रोसँगले अब सर्भिस दिनुभयो भने अर्को पालि पनि तपाईँसँग जान्छु भन्ने हुन्छ, त्यो चाहिँ बनाउनु सक्नु पऱ्यो।
हजुर हजुर हजुर
सर्भिस जस्तो होइन होइन, अब जस्तै सरकारी सर्भिस होइन, यो पनि सर्भिसै हो।
हजुर
अब यो चाहिँ अब सिभिल सर्भिस भन्ने होइन, सिभिल सर्भिस यो आफ्नो जति आफूले कोसिस गर्यो त्यति नै हुने कुरा हो, आफ्नो व्यवहार नै सर्भिस हो।
हजुर त्यति नै हो। हजुर हजुर
ल भाइ राम्रोसँग बेस्ट अफ लक छ।
हुन्छ हुन्छ, thank you. ल अब हामी पनि तातो म्यागी केही खाएर हामी फेरि निक्लिने हो अगाडिको लागि। ट्रेन पनि आयो त हौ, ए यताबाट आउँछ रहेछ। यस्तो मजाको लाइट कस्तो दामी देखिरहेको।
चाहिँ यसले कतिवटा, एउटा दुईवटा तिनवटा ल्याएर है। नाना, कुछ खुशबू जाना पहचाना जैसे लग रहा है। क्या है? मुली, मुला र उयो, मुला र कुखुरा। मैले हालेँ नि, फोनले हत्तै बनायो मलाई। ओके साथीहरू, म ठिकठाकले आफ्नो यहाँ लेबुङमा पनि आइपुगेँ है। सबै यात्रीहरूलाई सबै सामानहरू बाँडिसकिसकेँ है। त भन्दाखेरि अब यो भिडियो त the end हुन्छ है। त गर्नु भन्दाखेरि पहिला चाहिँ एउटा सानोबटीको मिठो कुरा है गरेर मात्रै बाई बाई गर्छु है। भन्दाखेरि मैले 8 माइलमा एउटा दाजुको भिडियो कभर गरेको थिएँ यही ब्लगमा होइन। त उहाँ दाजुको चाहिँ खुसीको खबर थियो, त भएको थिएन, हुनेवाला थियो। मैले ब्लेसिङ पनि दिइसकेको थिएँ होइन, मैले भनि पनि सकेको थिएँ। त मैले कमेन्टमा गर्नु भनेको थिएँ दादालाई, तर आउँदा आउँदै बाटोमै खुसीको खबर सुन्यो। त सरको चाहिँ अब छोरा भयो, मैले चाहिँ भनेको थिएँ छोरा भयो भनेर। त्यस्तो अब मतलब ठिक हुँदैन, लाज लाग्छ, तर पनि डाइरेक्टली भनिरहेको छु म एउटा बाउ हुनुको नातेले गर्दाखेरि है। यति अब खुसीको कुरा है आज, जो कि 16 तारिक होइन, आज 16 तारिक होइन, 16 नोभेम्बरको दिन होइन। त ब्लग कभर गर्दा गर्दै उहाँको खुसीको खबर आयो, छोरा हुनुभएछ है। त कङ्ग्रेचुलेसन गुरुजी, तपाईँलाई मेरो यो नयाँ यात्राले तपाईँलाई सम्बोधन गरिरहेको छ होइन। तपाईँलाई यो नयाँ यात्राले गड ब्लेस you र कङ्ग्रेचुलेसन भनिरहेको छ है। तपाईँको ह्याप्पी लाइफ अझै ह्याप्पी भएर जाओस् है। त हजुरलाई मैले भनिसकेको छु, कमेन्टमा पनि गर्नुहोस् है तपाईँलाई कस्तो लाग्यो भनेर है। त एकदम मिठो मिठो कुराहरू भयो आज, त्यस्तै त्यस्तै अब पेसेन्जरहरू भयो होइन। अन्त एउटा मोटिभेसनको लागि चाहिँ एउटा यो गुइङ्का पेट्रोल पम्प, गुइङ्का पेट्रोल पम्पदेखि अलिकति गुइङ्का पेट्रोल पम्प आउनु भन्दाखेरि अलिकति अगाडि सिमला रेस्टुरेन्ट कि के भन्ने रहेछ त्यहाँनिर। उहाँको मालिक चाहिँ 25 वर्ष पुगेको रहेछ साथीहरू, 25 वर्ष। त यो कुराले अब यति मिठो मिठो कुरा गरेको कि त्यो भाइले मलाई चाहिँ एकदम दिल खुस भयो। तपाईँलाई यति भनिरहेको छु कि होटेल दुधोडा होटेलको मालिक कलकत्ताको रहेछ उहाँ है, 25 वर्षको रहेछ। यति भन्ने बित्तिकै तपाईँहरूले के सोच्नुपर्ने, के गर्नुपर्ने जानिहाल्नुहोस् होला है। तर मलाई चाहिँ एकदम राम्रो लाग्यो। त आजको ब्लगबाट पनि म दैनिक हुन्छु है। हजुरहरूलाई ब्लग कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् होला। जाँदा जाँदा सेयर, सब्सक्राइब एन्ड कमेन्ट गर्नु नभुलिनुहोस् होला भन्दै बाई बाई, जय हिन्द।